श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। रम्यजामातृयोगीन्द्रपादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। वन्दे वेदान्तकर्पूरचामीकरकरण्डकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम्। द्वितीय अध्यायमा श्री भगवानले कर्मयोगको प्रमुखताले उपदेश गर्नुभयो। नेहाभिक्रमनाशोस्ति प्रत्यवायो न विद्यते भनेर यो कर्मयोगमा जसले प्रवेश गर्दछ, अध्यात्म मार्गमा जसले प्रवेश गर्दछ, उसले गरेको उपक्रमको आरम्भको कहिले पनि नाश हुँदैन। यो मार्गमा एकचोटि प्रवेश गरेपछि कुनै न कुनै जन्ममा फेरि ऊ त्यो मार्गमा आउँछ र त्यो त्यहीँबाट अगाडि बढ्छ, चिप्लेर तल पुग्दैन भनेर यो मार्गको राम्रोसँग स्तुति गरी अर्जुनलाई प्ररोचना देखाएर यतातिर यो मार्गमा लाग भनेर कर्मयोगको अति राम्रो उपदेश गर्नुभयो। कर्मयोग कहिले कर्मयोग बन्छ? कर्म नै कर्मयोग बन्ने हो। कसरी बन्छ भन्दा बुद्धियोगको कारणले, केवल भित्र भएको एउटा अनुसन्धानले, भित्र भएको एउटा आफ्नो अभिप्रायको कारणले, भित्र आफ्नो सोचको कारणले त्यही कर्म बन्धक र त्यही कर्म मोचक हुन्छ र त्यो सोचको, त्यो बुद्धियोगको प्रशंसा गर्नुभयो भगवानले। त्यो बुद्धि कसरी प्राप्त हुन्छ त? बुद्धि प्राप्त गर्नको लागि के गर्ने भन्दा विषयहरूमा आसक्ति रहन हुँदैन। विषयहरूमा आसक्ति कसरी मेटिन्छ भन्दाखेरि अनि त्यसपछि स्थितप्रज्ञको लक्षण आएर स्थितप्रज्ञको लक्षणहरूलाई बताउन थाल्नुभयो। विषयहरूमा आसक्तिको लागि आत्मावलोकन हुनुपर्छ, इन्द्रिय जय हुनुपर्छ। इन्द्रिय जय कसरी हुन्छ भनेर आफ्नो भगवत ध्यान नभइकन इन्द्रिय जय हुन सक्दैन। भगवान्मै आफ्नो इन्द्रियलाई लगाउनुपर्छ। भगवान्कै नाम सङ्कीर्तन, भगवान्कै रूप दर्शन, भगवान्कै तुलसीको आघ्राण, भगवान्कै कथा श्रवण, यस प्रकार इन्द्रियको जय हुन्छ भगवत सम्बन्धले भनेर भगवत सम्बन्धको महिमालाई बताएर त्यो प्रकरणलाई उपसंहार गरी अब जसको इन्द्रियहरू निगृहित भएको छ, इन्द्रियहरू कन्ट्रोलमा आइसकेको छ, जसको मन सङ्लिसकेको छ, मन प्रसन्न भइसकेको छ, उसले प्राप्त गर्ने फल के हो त भन्दा त्यो पूर्वमा भनिसकेको फललाई फेरि भगवान स्पष्टताको लागि दोहोऱ्याउँदै हुनुहुन्छ। यानिशा सर्वभूतानां तस्यां जागर्ति संयमी यस्यां जागर्ति भूतानि सा निशा पश्यतो मुनेः भनेर 69औं श्लोकमा, यस श्लोकमा र आगामी अरू दुई श्लोकहरूमा भगवानले यही पूर्वमा बताइएका योगको जुन विपाक दशा हो, योगको परिणाम दशा हो, चारवटा दशा, यतमान संज्ञा, व्यतिरेक संज्ञा आदि चारवटा दशाहरू हामीले भनेका छौँ। ती चार दशाहरूको प्राप्तिलाई नै भगवानले यो 69औं श्लोक, 70औं र 71 श्लोकसम्म तीन श्लोकमा त्यही भगवानले चर्चा गर्नुहुन्छ फलकै। त्यसमा यस श्लोकमा आत्मामा योगीको मन प्रतिष्ठित हुन्छ भनेर भन्दै हुनुहुन्छ। यानिशा सर्वभूतानां तस्यां जागर्ति संयमी। या जुन, यहाँ जुन भनेर भगवानले के चिजलाई भन्दै हुनुहुन्छ भन्दा जुन आत्मविषया बुद्धि, आत्मालाई नै आफ्नो विषय बनाउने बुद्धि, आत्मामा केन्द्रित रहेको बुद्धि, आत्मा बाहेक अन्यत्र नजाने जुन बुद्धि हो, व्यवसायात्मक बुद्धि, आत्मदर्शन गर्ने बुद्धि, त्यो सर्वभूतानां सबै प्राणीहरूका लागि निशा, त्यो निशा हो रे, रात्रि हो रे। रात्रि भन्ने शब्दको अर्थ यहाँ रात्रि नै होइन। रात्रि भन्ने शब्दको अर्थ रात जसरी प्रकाशहीन हुन्छ, प्रकाशरहित हुन्छ, त्यसै गरी त्यो बुद्धि पनि प्रकाशमान हुँदैन। आत्मविषयको बुद्धि सधैँ छ, आत्मा स्वतः सर्वदा प्रकाशमान नै छ भित्र, तर आत्मबुद्धि हामी सबैलाई हुँदैन। हामीलाई विषय बुद्धि नै छ, विषयहरूकै ज्ञान छ, आत्मज्ञान भएको छैन। बुद्धि भन्नाले ज्ञान भनेर बुझे हुन्छ, बुद्धि भनेको अतिरिक्त पदार्थ भनेर नबुझ्दा पनि हुन्छ। यहाँ बुद्धि भनेको ज्ञान, हाम्रो ज्ञान विषयतर्फ गएको ज्ञान छ, आत्मातिर गएको ज्ञान प्रकाशमान छैन। आत्मा ज्ञानले आत्मालाई विषय बनाइरहेको छ, ज्ञानले आत्मालाई विषय नबनाए तापनि आत्मा स्वयं नै परिस्फुरित भइ नै रहेको छ, आत्मवस्तु स्वप्रकाश हो। त्यही पनि आत्मज्ञान हामीलाई किन भएको छैन त भन्दा त्यो भए तापनि त्यो प्रकाशमान छैन अरे। जसरी रातमा सबै पदार्थहरू हुन्छन्, घरमा राखिएको दिउँसो राखिएको सबै वस्तुहरू राति पनि हुन्छन्, तर देखिँदैन केही पनि, अप्रकाश हुन्छ। त्यसै गरी हाम्रो बुद्धि पनि प्रकाशमान छैन। या निशा सर्वभूतानाम, या जुन बुद्धि, जुन आत्मविषयक बुद्धि सबै प्राणीहरूका लागि, सर्वभूत भनेको यहाँ प्राणी, सर्वभूतानाम सबै प्राणीहरूका लागि निशा झैँ अप्रकाश हो, रात्रि झैँ प्रकाश रहित हो। तस्याम जागर्ति संयमी, तस्याम त्यो आत्मविषयक बुद्धिमा संयमी, इन्द्रियहरूलाई संयम गर्ने, इन्द्रियमाथि निग्रह प्राप्त गर्ने, इन्द्रियहरूमाथि निग्रह प्राप्त गर्ने बित्तिकै त्यसको इमिडिएट फल के हो भन्दाखेरि, तुरन्तै आउने रिजल्ट के हो भन्दाखेरि मन सङ्लिन्छ, मन प्रसन्न हुन्छ। इन्द्रिय मतलब संयमी भन्ने बित्तिकै मन पनि प्रसन्न छ भनेर बुझिहाल्नु, इन्द्रिय संयमी भन्ने बित्तिकै प्रसन्न छ उसको मन भन्ने पनि बुझिहाल्नु पर्यो। त्यही भएर यहाँ भाष्यकार संयमी भन्ने शब्दको अर्थ गर्दाखेरि इन्द्रियहरूको संयम गरेर जसको मन सङ्लिएको छ उसैलाई भगवान्ले संयमी भन्नुभएको छ भनेर व्याख्या गर्नुभएको छ। इन्द्रिय संयमी र मन जसको प्रसन्न भएको छ तस्याम जागृति, ऊ नै त्यहाँ जागृत हुन्छ अरे। जागृत हुनु भनेको के हो, जाग्नु भनेको के हो भन्दा आत्मालाई दर्शन गरेर बसिरहन्छ। जसको इन्द्रिय निगृहित छ, मन सङ्लिएको छ, त्यो मनद्वारा नै आत्मदर्शन हुने हो। मनसा तु विशुद्धेन ग्राह्यः भनेर वेदादिले भनेको हुनाले परिशुद्ध मनले रजोगुण र तमोगुण अत्यन्तै अभिभूत दबिएको अवस्थामा, सत्वगुण प्रचुर भएको अवस्थामा पूर्व अभ्यास अनुसार त्यो मनले पक्ड्ने वस्तु हो आत्मवस्तु, त्यो मनले देख्ने वस्तु हो आत्मवस्तु। त्यसकारण इन्द्रियहरूलाई निगृहित गरिसकेपछि, इन्द्रियहरूलाई विषयमा जान नदिएपछि त्यो विषयले उत्पन्न हुने जुन कामक्रोधादि हो, ती कामक्रोधादि नष्ट भइसकेपछि तिनीहरूको कामक्रोधादिको जुन मूलभूत रजोगुण र तमोगुण हुन् ती पनि दबेर गइसकेपछि ज्ञानानुकूल सत्वगुणको उद्रेक, ज्ञानानुकूल सत्वगुणको उबाल उफान आइसकेपछि त्यो मनमा आत्माको साक्षात्कार हुन्छ, आत्मालाई त्यो मनले ग्रहण गर्दछ। त्यसकारण त्यो यो जागर्ति भन्ने शब्दको अर्थ त्यही हो रे। तस्याम जागर्ति संयमी, त्यो आत्मवश विषयक बुद्धिमा संयमी इन्द्रिय निग्रह गर्ने पुरुष जागेको हुन्छ भने आत्मालाई हेरेर ऊ बस्छ, आत्मावलोकन गरी बस्दछ। यस्याम जागृति भूतानि, जुन संसारका, यस्याम संसारको जुन भोग विषयहरूमा जाने जुन बुद्धि छ, विषयहरूमा जाने जुन बुद्धि छ, शब्दादि विषयमा जाने बुद्धि, त्यो बुद्धिमा सबै प्राणीहरू त्यसैमै जागिरहेका छन् भने ती विषयहरूलाई नै अनुभव गरेर बसिरहेका छन्। यस्याम जागृति भूतानि, जुन शब्दादि विषयमा यो गर्नु पर्यो, घर बनाउनु पर्यो, यता यो काम गर्नु पर्यो, त्यता ऊ काम सकाउनु पर्यो, यता चाँजो मिलाउनु पर्यो, यति नोक्सान भयो अब यति नाफा गर्नु पर्यो भन्ने जुन संसारका विषयहरूमा जसको बुद्धि गएको छ, संयमीको चाहिँ कस्तो स्थिति हुन्छ अरे? त्यो बुद्धिमा, त्यो बुद्धिलाई लिएर उसको लागि त्यो बुद्धि अप्रकाश रहन्छ, निशा जस्तै, रात जस्तै हुन्छ। सबै प्राणीहरू जुन बुद्धिलाई लिएर जागृत छन्, यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, सावधान छन्, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, त्यो गर्नुपर्छ भनेर, त्यो कुरोलाई लिएर अल्छी जस्तै देखिन्छन् को संयमीहरू। त्यो शब्दादि विषया बुद्धि संसारको विषयलाई लिएर हुने जुन निश्चय हो, सङ्कल्प हो, ती बुद्धिमा, त्यो ज्ञानमा आत्मालाई हेर्ने इन्द्रिय संयमी, उसको लागि त्यो बुद्धि निशा, रात हो। जे हाम्रो लागि रात हो, योगीहरूको लागि, संयमीहरूको लागि त्यो नै दिन हो, त्यो नै प्रकाश हो। जे चाहिँ हाम्रो लागि प्रकाश हो त्यो उहाँहरूको लागि रात हो। त्यही भएर संसारको विषयमा संयमीहरूको प्रवृत्ति हाम्रो जस्तो प्रबल हुँदैन, अल्छी गरे जस्तो, कामै नगरे जस्तो देखिन्छन् संयमीहरू सांसारिक विषयमा, भगवत सेवाको विषयमा र आत्मदर्शनको विषयमा नै उहाँहरूको बुद्धि प्रकाशमान हुन्छ। ज्ञान गराउँदाखेरि पनि यो गर्नुपर्ने, त्यो गर्नुपर्ने, यसो गर्नुपर्ने, त्यसो गर्नुपर्ने भनेर सम्झाउँदाखेरि पनि त्यस्तो बुद्धि हुँदाहुँदै पनि त्यो बुद्धि उहाँहरूको लागि प्रकाशमान हुँदैन भनेर संयमीको लक्षण भगवानले यो श्लोकमा बताउनु भयो। आत्मावलोकन गर्ने जुन संयमी हो ऊ संसारका विषयहरूलाई लिएर उसको बुद्धि नै प्रकाशमान हुँदैन। र हामी जस्ताको चाहिँ के हुन्छ, आत्मालाई लिएर हुने बुद्धि, आत्मविषयक बुद्धि नै हाम्रो प्रकाशित हुँदैन भनेर बताउनु भयो। आजलाई यहीँ राखौँ। जय श्रीमन्नारायण।